फेरि लोकसेवाको अर्को प्रश्नमा स्वागत छ। प्रश्न छ, कुन जोडा गलत छ? चारवटा अप्सन दिएको छ। एक नम्बरमा सौन्दर्यको देवी शुक्र ग्रहलाई भनिन्छ कि, 2 पहेँलो ग्रह भनेर शनि ग्रहलाई भनिन्छ कि, 3 हरियो ग्रह भनेर अरुण ग्रहलाई भनिन्छ कि, 4 असफल तारा भनेको वरुण हो। यो चारवटामा कुन जोडा गलत छ तपाई कमेन्ट बक्समा लेख्नुहोला। उत्तर भिडियोको अन्तमा पाउन सक्नुहुन्छ। अर्को प्रश्न छ, 3 पटक मदन पुरस्कार प्राप्त गर्ने साहित्यकार को हुन्? 3 पटक मदन पुरस्कार प्राप्त गर्ने साहित्यकार कुन हो? तपाईलाई अप्सन छ चारवटा। 1 लक्ष्मीप्रसाद देवकोटा, 2 पारिजात, 3 सत्यमोहन जोशी, 4 मदनमणि दीक्षित। चारवटामा कुन ठिक छ तपाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसको सही उत्तर भिडियोको अन्तमा पाउनुहुनेछ। अर्को प्रश्न, नेपाल विश्व व्यापार सङ्गठनको सदस्यता कहिले भएको हो? नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको हो, अर्थात् कहिले लिएको हो नेपालले विश्व व्यापार सङ्गठनको? तपाईसँग अप्सन चारवटा रहेको छ। 1 मार्च 24 2004, अप्रिल 23 2004, डिसेम्बर 11 2003, अप्सन 4 छ अगस्त 18 2003। चारवटा अप्सन दिएको छ, त्यसमध्ये कुन ठिक छ तपाई चुज गरेर कमेन्ट बक्समा गेस गरेर लेख्नुहोला र यस प्रश्नको उत्तर यस भिडियोको अन्तमा तपाई पाउन सक्नुहुन्छ। हस्त। अर्को प्रश्न रहेको छ, नेपालको कला तथा संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था कुन हो? प्रश्न एकचोटि फेरि, नेपालको कला तथा संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था कुन हो? तपाईलाई अप्सन छ चारवटा रहेको छ। UNDP 1, 2 UNICEF, option 3 UNESCO, option 3 UNESCO र अप्सन 4 मा रहेको छ UNEP रहेको छ। कुन ठिक छ चारवटा मध्ये तपाई कमेन्ट बक्समा लेख्नुहोला र यस सबैको चाहिँ उत्तर यस प्रकार रहेको छ। प्रश्न नम्बर 1 को रहेको छ, प्रश्न नम्बर 2 को 3 रहेको छ र यो अन्तर्राष्ट्रिय तथा सांस्कृतिक संरक्षण महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था भनेको युनिसेफ रहेको छ। हस्त, धन्यवाद।